पछाडि चाहिँ अहिले उम्रेको रुख चाहिँ तयार हुन्छ भन्ने हो त्यसको मान्यता। भनेपछि अब कति रुख काटिन्छन् त भन्दाखेरि त्यहाँ भएका जम्मा रुखमध्ये पहिला राख्नुपर्ने माउ रुख हटाइन्छ, छुट्याइन्छ, अनि बाँकी रहेका रुखलाई 10ले भाग गरेर जति हुन्छ त्यति रुख हरेक वर्ष काटिँदै गइन्छ र त्यहाँ बिरुवा उमार्दै गइन्छ। यो चाहिँ आधारभूत रूपमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भने पनि यही नै हो। र त्यो काट्ने भनेको बुढा रुखहरू काटिन्छ, बुढा रुखहरू भएको ठाउँबाट गरेर गइन्छ। यो पनि कति रुख काट्ने भन्ने कुरामा पनि क्लियर भयो जस्तो लाग्छ मलाई। अब रुख कटान मुछान गर्ने, काठ दाउरा सङ्कलन गर्ने समय सीमाको बारेमा पनि तपाईँहरूले सोध्नु भएको छ, कहिलेसम्म हो? सामान्यतया फागुनसम्मै हो, यो बुझ्नु पर्यो। मैले उहिलेदेखि भनेको छु, यो कुरा आज मात्रै होइन, तिनवटा यस्तै योभन्दा वृहत ठुलो ठुला उपभोक्ता भेला गरेर भनेको हो। अब यहीँ उसमा भएको थियो, साईपुरमा एउटा भएको थियो, अर्को उता अर्को ठाउँ कुन थियो, रामगोपाल जानुभएको थियो होइन, उतापट्टि हाम्रो बाँसगढीतिर कहाँ गरेका थियौँ, त्यहाँ गरेका थियौँ, एउटा यहीँ गुलेरियामा पनि भएको थियो, तिनवटामा हामीले भेला गरेको थियो। त्यसमा मैले त्यो बेला पनि क्लियर भने हो, फागुन पछाडि कटान सङ्कलन लिन पाइँदैन, फागुनभित्र तपाईँहरूले छिटो गर्नु पऱ्यो, छिटो छिटो साधारण सभा गर्नु पऱ्यो, कार्ययोजना म्याद सकिए भए छिटो म्याद गराउनु पऱ्यो, कार्ययोजना बनाउनु पऱ्यो भनेर भनेको हो। कुरा अहिले पनि त्यही नै हो। सामान्यतया भने के हो भने त्यस्तै अप्ठ्यारो परेको केसमा अलिअलि गर्न मिल्ने त्यहाँ छ, तर सामान्यतया भन्नाले त्यो सामान्यतया 95% त्यही नै हो। अब 5% कहीँ अक्कल झुकल परिसकेकालाई चाहिँ म्याद थप गर्न मिल्ने भन्ने व्यवस्था भएको हुनाले, तर चैतभित्र काठ दाउरा काटिसक्नुपर्छ। फेरि त्यस्तो अवस्था रह्यो भने केहीलाई म्याद थप पनि गर्न सकेला अप्ठ्यारो परेको केसमा, नत्र तपाईँहरूले के सम्झिनुहोस्, फागुनभित्रै भन्ने सम्झिनु पऱ्यो, फटाफट गर्नु पऱ्यो, केही चाहिँ रुख भएन। अब कसैले कार्ययोजना बनाइरहनु भएको छ, कार्ययोजना पनि हामीले सकेसम्म फागुनभित्रै सकेर ल्याउनु गर्नु पऱ्यो होइन, त्यसलाई छिटो गर्नु पऱ्यो। मैले कार्ययोजना बनाउनु टोलीलाई पनि त्यही नै भनिरहेको छु, छिटो छिटो गरिदिनुहोस् भनेको छु होइन। जति अब फागुनसम्म भ्याइएको यो वर्ष कटान हुन्छ, जसको भ्याइन्न अब अर्को वर्षदेखि कटान पाउनुहुन्छ तपाईँहरूले, अर्को वर्षदेखि लागु हुन्छ त्यो कार्ययोजना। यो वर्ष हुन्न, फागुनभित्र भ्याइएको यही वर्षदेखि लागु हुन्छ, फागुनभित्र नभ्याइएको अर्को वर्षदेखि लागु हुने किसिमले हामीले लैजान्छौँ। यो कटान सङ्कलनको हकमा क्लियर त्यो हुनु पऱ्यो। पछि यसो भयो सर उसो भयो सर भनेर यसमा केही हुनेवाला छैन, कुरो बुझ्नु भएन। तपाईँहरू यत्रो समय छ फागुनसम्म गर्नु पऱ्यो फटाफट। अब धेरैले साधारण सभै गर्नुभएको छैन अहिलेसम्म, ए ल्याउनुहोस् न साधारण सभा गर्नुहोस् भनेको छु भनेको छु, कोही कता हराउनु भएको छ हराउनु भएको छ, कहाँ हुन्छ समयको बेलामा हराउने, पछि चाहिँ फेरि भएन भनेर त गाह्रो हुन्छ। किनभने अहिले टाइट गरिरहेछ सरकारले नै, अलिक पोलिसीमै त्यो कुरा आइरहेछ, चैतभित्र चाहिँ काठ दाउरा सङ्कलन गरिसक्नुपर्ने, अनि चैतभित्र सङ्कलन गर्न सकेन भने फेरि अर्को लफडा खडा हुन्छ। त्यसको लागि हामीले फागुन दिनु पऱ्यो, एक महिना तपाईँलाई काठ काट्न लाग्छ नि त होइन, फागुनभित्र दिइयो भने नि चैतभित्र सकिन्छ भन्ने हिसाबमा फागुनभित्र भने हो। अब यो महासङ्घसँग विवादको विषय जस भन्नु निकाल्नुभयो, खासै विवाद छ भन्ने मलाई लाग्दैन। अब अहिले हामीले गर्ने भनेको वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन हो। वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कहिलेदेखि हो त्यो लागू भएको भनेपछि 79 जेठदेखि हो। 79 जेठभन्दा अगाडि कार्ययोजना बनेका र म्याद छन् भने त्यो पुरानो कार्ययोजना लागू हुन्छ। यो मैले स्पष्ट भनिसकेको छु। 79 जेठभन्दा पहिला बनेका र त्यसको म्याद भएका कार्ययोजनामा पुरानै कार्ययोजना अनुसारको काम हुन्छ। तर 79 जेठभन्दा पछाडि बनेका र पुरानो तरिकाले बनेका कार्ययोजना लागू हुँदैन अब, होइन। त्यसकारण ती कार्ययोजनाहरू नयाँ संशोधन गर्नुपर्ने हुन्छ। अब यो स्पष्टै भनिसकेको कुरो हो, त्यही नै हो। यो मैले भने होइन, कानुनमा व्यवस्था भए अनुसार भनिएको हो, होइन, वन ऐनमा व्यवस्था भएको, वन नियमावलीमा व्यवस्था भएको अनुसार भनिएको हो। त्यस कारणले त्यही व्यवस्थामा जानु पर्यो। अब यसमा विवाद भन्ने कुरो छैन। कति चाहिँ त्यो त्यस किसिमले पुरानो किसिमले बनेका कार्ययोजनाहरू अहिले फेरि नयाँ किसिमले बनि पनि रहेछन्, कति बनेर तयार भएर पनि आइसके। अब त्यही लाइनमा हामी जानुपर्ने हुन्छ। अब ऐन नियम कानुन विपरीत हामीले काम गर्न सकिने अवस्था छैन। त्यस कारणले यो महासङ्घसँगको विवाद भन्ने विषय नै रहेन जस्तो मलाई लाग्छ। तपाईँहरू यसमा क्लियर हुनु पर्यो। दोहोरिएको उपभोक्ताको सम्बन्धमा पनि मैले भनिसकेँ। अब दोहोरिएको उपभोक्ता हामीले घटाउँदै जाने हो। अनि अब दोहोरी नै राखेको छ, वन मर्ज गर्न मिल्ने अवस्था होइन भनेपछि कुनै कुनै एउटा समूह रोज्नुपर्ने हुन्छ उपभोक्ताले। यो हामी बिस्तारै गरेर जाने हो। अहिले अनलाइन सिस्टम छैन, त्यस्तो भए गजब राम्रो हुन्थ्यो होइन। अब बिस्तारै अनलाइन पनि होला। अब उपभोक्ताको हामीले घरधुरी आइडेन्टिटी कार्ड दिने गऱ्यो भने पनि यो समस्या हट्दै जान्छ र उपभोक्ता दोहोऱ्याउन नपाइने भन्ने नै पोलिसी छ। पोलिसीमा चाहिँ दोहोऱ्याउन नपाइने भन्ने छ। तर पुरानो हाम्रो चाहिँ जति दोहोरिए पनि ठिकै छ भनेर काम गरेको हुनाले पहिला पहिला त्यसरी गरेको हो नि त। कुनै बेला त कस्तो थियो भने जति धेरैवटा समूहमा सदस्य भयो, ल उपभोक्ता एकदम तगडा भए, टाठा भए, एकदम ठिक छ, राम्रो सहभागिता बढ्यो भन्ने पनि थियो कुनै बेलामा सामुदायिक वनका सुरु सुरुका अवस्थामा होइन।
त्यो त सर कस्तो अवस्थामा थियो भने 2052 यो सुकुम्बासी आयोग गठन भइसकेपछि
पछि विभिन्न चेन्ज
यो सुकुम्बासी आयोगले वन क्षेत्रको जग्गालाई भने आबादीको नजिकमा रहेको वन क्षेत्रलाई सुकुम्बासीलाई चाहिँ पूर्जा वितरण गर्ने गरिरहेको कार्य थियो। त्यो अवस्थामा त्यहाँका समुदाय पब्लिकले चाहिँ नि सामुदायिक वन त्यसरी नै संरक्षण गरेको हो सर। त्यो अन्तर्गत हाम्रो यो माचोट चोकमा रहेको यो रामनगर सामुदायिक पनि हामीले त्यसरी नै त्यो बचाएको हो सर। त्यो यदि हामीले सामुदायिक वन नबनाएको भए त्यो सुकुम्बासी आयोगले नै त्यो एरियालाई नै पुरै सुकुम्बासीलाई नै पूर्जा वितरण गर्ने नीति ल्याएको हुनाले त्यसरी नै हामीले संरक्षण गरेर बचाएको हो। अब अहिले के छ भने त्यहाँ हामीहरूको तिनतिर छन् र कतिपय अब अहिले अब सानो पनि छ, अब त्यसले गर्दा कतिपयले छोड्ने अवस्था पनि भइरहेछ। र अब मर्जमा चाहिँ हामीहरू त्यहाँको उपभोक्तालाई पनि अलिकता के अन्यल नै रहेको छ सर।
के भएर अन्य प्रब्लम?
के रह्यो भन्नाले अब कतातिर जाने भन्ने कुरोमा